दिनुभएको एउटा बाचा हो। हालेलुया। अनि ती सबैजनाको होइन, हामी सबैजनाको बिचमा हाम्रो भाइ, अघि एकजना भाइ भन्नुभयो जस्तै हाम्रो बुद्धिराम भाइ अनि अर्को एकजना बहिनी सरिता बीच आज पवित्र विवाह हुन गइराखेको छ। अनि म चाहिँ तपाईँहरूलाई अलिकति यो विवाह भन्ने शब्दलाई अलिकति प्रयास मात्रै चाहन्छु। आज मेरो यो तिनवटा अक्षरबाट म तपाईँलाई बताउने छु। हामी भन्छौँ विवाह भयो रे, विवाह भयो रे, विवाह भयो रे। खासमा के भयो त विवाह? एउटा श्रीमती, एउटा केटी अर्को केटासँग घरमा गएर बच्चा पैदा गर्नु मात्रै विवाह होइन।
Yes.
एउटा श्रीमती, एउटा के छोरी मान्छेले आफ्नो जन्म घर छोडेर पराईको घरमा गएर काम गर्नु मात्रै विवाह होइन। तर खासमा विवाह के हो हामीलाई राम्रोसँग जान्नु आवश्यक छ। आमेन, आमेन।
Hallelujah. Amen.
विवाह गरेकाहरूले आमेन भन्नुहोस् त, आमेन।
Amen.
अनि तत्कालै विवाह गर्न चाहनेहरूले पनि आमेन भन्नुहोस्, आमेन। ल फेरि एकचोटि विवाह गरेकाहरूले सबैजनालाई आमेन भन्नुहोस्, आमेन।
Amen.
विवाह गर्न नचाहनेहरूले आमेन भन्नुहोस्, आमेन। तत्कालै विवाह गर्न चाहनेहरूले आमेन भन्नुहोस्, आमेन। हालेलुया, हालेलुया। ल अब हामी विवाह भन्नुहोस् त, विवाह। अनि यो भन्नुहोस् त, बी भनेको के हो? के हो के हो थाहा छैन। घरमा बिहे गर्यो, दुई चार महिना छोराछोरी जन्मिगे, 4-5 पल्ट भर्खर भर्खर भइसक्यो, अझ विवाह भनेको के हो थाहा छैन। अस्ति भर्खरै मात्र विवाह गरेको, विवाह गरेको 16 वर्ष भइसक्यो, विवाह गरेको 25 वर्ष भइसक्यो, विवाह गरेको 18 वर्ष कति भइसक्यो, के के भइसक्यो, छोराछोरी जन्मिसक्यो, नाति पनाति जन्मिसके, अझसम्म विवाहको हामीलाई त्यति जानकारी छैन। किन? किनकि हामीलाई यति मात्रै थाहा भयो, उमेर पुगेपछि छोरी मान्छे अर्काको घरमा जानुपर्छ, अनि छोरा मान्छेले अरू कसैको छोरी लिनुपर्छ, अनि काटाङ कुटुङ गर्नुपर्छ, अनि घर चलाइ खानुपर्छ, त्यति मात्र जाने हो। बी भनेको विश्वासयोग्य। हालेलुया।
Hallelujah.
श्रीमान श्रीमती बीचको सम्बन्ध विश्वासयोग्य हुनुपर्छ। श्रीमान श्रीमती बीचको सम्बन्ध विश्वासयोग्यतामा अडेको हुनुपर्छ।
Pastor share, Pastor share.
श्रीमान कतिको श्रीमतीप्रति विश्वासयोग्य हुने, श्रीमान घरमा नभएको बेला, श्रीमती घरमा नभएको, यो चाहिँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा हो। हालेलुया। 4 बाना छोरा पायौँ, अब मर्ने बेला भइगयो, तापनि हाम्रो बिचमा अझै पनि शङ्का छ, अझै पनि गोलमाल छ, अझै पनि हामी विभिन्न परिवेशमा अड्किराखेका छौँ भने आज हामीले जानौँ। भागेर विवाह गर्ने पनि जान्नुहोस्, पवित्र विवाह गर्नेले पनि जान्नुहोस्, विवाह गर्न हतार भएकाहरूले पनि जान्नुहोस्, विवाह गर्नै नगर्न चाहनेहरूले पनि जान्नुहोस्, बी भनेको विश्वास योग्य हो। आमेन। के हामी आफ्नो श्रीमानलाई विश्वास गर्छौँ? के हाम्रो श्रीमतीले हामीलाई विश्वास गर्नुहुन्छ? यो चाहिँ हाम्रो जीवनको लागि चुनौतीपूर्ण कुरा हो। विश्वास योग्य। विवाह गरेको 10 वर्ष, 20 वर्ष, 25 वर्ष भइसक्यो, अहिलेसम्म पनि होइन, कतिपय हाम्रो जीवनमा शङ्काका कुराहरूले काम गर्न थाल्छ। हामी भरोसा गर्न सक्दैनौँ, हामी विश्वास गर्न सक्दैनौँ, हामी एक अर्काप्रति विश्वासयोग्य फेथफुल बन्न सक्दैनौँ। कारण किन? किनकि हामीलाई परमेश्वरको ज्ञान छैन। हामीले त त्यति मात्रै केटा मान्छेले घरमा एउटा काम गर्ने मान्छे ल्याइदियो, बच्चा पाउने मेसिन उत्पन्न गरिसकियो, छैन विश्वासयोग्यता। तर अब हाम्रो परिवारमा चाहिँ विश्वासयोग्यता भन्ने कुरा एकदमै आवश्यक छ। हालेलुया।
Amen. Hallelujah.
श्रीमानहरू श्रीमतीप्रति विश्वासयोग्य हुन आवश्यक छ, श्रीमतीहरू श्रीमानप्रति विश्वासयोग्य हुन आवश्यक छ। हालेलुया। हामी तयार छौँ?
Yes.
तयार छौँ?
Song, song.
विवाह गरेर आमेन भन्नुहोस्। तयार छौँ?
Amen.
विवाह गर्नै चाहनेहरूले आमेन भन्नुहोस्। आमेन। किन बच्चा मात्र बसिरहेको छ तपाईँहरू?